आजको यो भिडियोमा जापानमा रोजगारीको लागि नेपालमा हुन गइरहेको केयर गिभरको परीक्षा र भिसाको प्रोसेसहरूको बारेमा विस्तृत जानकारी दिने जमर्को गरेका छौँ। हुन त यो फाइल तपाईहरुले धेरैचोटि फेसबुकहरूमा देखिसक्नु भएको छ, तर आज चाहिँ केयर गिभर भिसा भनेको कस्तो भिसा हो र परीक्षा कसरी दिन सकिन्छ, परीक्षा दिनको लागि आवश्यक पर्ने योग्यताहरू के के हो भन्ने विषयमा चाहिँ अलिकति डिटेल्समा चाहिँ कुरा गर्न गइरहेका छौँ। सर्वप्रथम त जापानले किन चाहिँ यसरी विदेशी कामदारहरू भित्र्याउँदैछ भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। जापानिजमा भन्दाखेरि जापानको समाजलाई स्योसी कोरेखा स्याखाई भनेर भनिन्छ। त्यो भनेको बच्चाहरू कम जन्मिने र वृद्धहरू चाहिँ बढी हुने, एकदमै वृद्धि भइरहेको अवस्थाको चाहिँ समाज हो। एक्ज्याक्ट डेटा नै भन्ने हो भने 100 वर्षभन्दा बढी उमेरका मानिसहरूको जनसङ्ख्या मात्रै 70,000 भन्दा माथि छ र यसले गर्दाखेरि जापानमा चाहिँ दैनिक रूपमा कामदारको अभाव विभिन्न क्षेत्रमा भोग्दै आइरहेको छ। केयर गिभरको क्षेत्रमा त झनै कामदारको अभाव छ। यही कामदारको अभावलाई परिपूर्ति गर्नको लागि जापान सरकारले 2019 को अप्रिलबाट चाहिँ स्पेसिफाइड स्किल वर्कर भनेर नयाँ आवासीय अनुमति बनाएको थियो। त्यही आवासीय अनुमति अन्तर्गत विभिन्न क्षेत्रबाट कामदारहरू भित्र्याउनको लागि केही देशहरूसँग श्रम सम्झौता पनि गरेको छ। त्यही अनुरूप नै नेपालबाट चाहिँ केयर गिभर भिसामा कामदारको रूपमा जापान आउनको लागि प्रोसेसहरू सुरु भएको हो। र अब पहिला त यो केयर गिभर भनेको कस्तो काम हो भन्ने विषयमा कुरा गरौँ। केयर गिभर भनेको अशक्त तथा वृद्ध मानिसहरू, अघि नै मैले भने जापानमा वृद्धहरूको सङ्ख्या अत्याधिक धेरै छ। ती मानिसहरूको चाहिँ हेरचाह गर्ने, दैनिक जीवनयापन गर्न चाहिँ सहयोग गर्ने, स्वतन्त्र रूपमा उनीहरूले जीवन बिताउन चाहिँ सहयोग गर्ने, जस्तै खाना खान, नुहाइधुवाइ गर्न, हिँडडुल गर्न, दिसा पिसाब गर्न, लुगा लगाउन, यस्ता यावत कुराहरूमा चाहिँ सहयोग गर्नु नै केयर गिभरको चाहिँ काम हो। र अब यो भिसामा जापान जानको लागि चाहिँ के चाहिँ गर्नुपर्छ भनेर भन्दाखेरि जापान सरकारले तोकिएको एउटा भाषाको परीक्षा छ, त्यो पास गर्नुपर्छ र सिप सम्बन्धी, केयर गिभर सम्बन्धी चाहिँ साधारण सिपको चाहिँ परीक्षा हुन्छ, त्यो परीक्षा पनि पास गर्नुपर्छ। परीक्षा पास भएमै तुरुन्तै जापान गइहालिन्छ भन्ने चाहिँ होइन। जो मान्छेले त्यो परीक्षा पास गरेर सर्टिफिकेट लिएको छ उसले चाहिँ यो स्पेसिफाइड स्किल वर्करको लागि चाहिँ कम्पनीहरूले भ्याकेन्सी गर्दाखेरि एप्लाई गर्न पाउने हो। भ्याकेन्सी पनि यो सरकारी संयन्त्र मातहतै हुन्छ, नेपालमा आउनेछ र कम्पनीबाट चाहिँ छनौट गर्ने प्रक्रिया तथा भिसाको प्रक्रियाहरू पनि सम्पूर्ण पार गरिसकेपछि मात्रै जापान जान चाहिँ पाइन्छ। र एकदमै नेपालबाट धेरै सोधिने प्रश्न चाहिँ के हो भने यो नर्सिङ केयर अथवा केयर गिभर भनेर भनिन्छ, त्यही भएर नर्स पढेकोले मात्रै गर्न पाउने हो र यो काम भनेर चाहिँ धेरैजना झुक्किनु भएको छ। यो चाहिँ नर्स पढेको हुनु पर्दैन, तपाईँहरूले जापानी भाषा N4 लेभलको जापानी भाषा जान्नुहुन्छ र केयर गिभर सम्बन्धी साधारण नलेज छ भने तपाईँहरूले चाहिँ परीक्षा दिएर चाहिँ पास गरिसकेपछि त्यो भिसामा चाहिँ एप्लाई गरेर जापान जान चाहिँ सक्नुहुन्छ।
र यहाँ के भनौँ भने अलिकति अझै विस्तृत रूपमा भनौँ, हरेक मान्छे केयर गिभर बन्न सक्ला, तर हरेक मान्छे नर्स बन्न सक्दैन। केयर गिभरको लागि केही थोरै समय ट्रेनिङ लिएमा केयर गिभर बन्न सकिन्छ, तर नर्स बन्नको लागि लामो समयको अध्ययन, त्यही अनुसारको दक्षता चाहिँ हासिल गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरू कोही पनि नझुक्किनु होला, केयर गिभरको काम गर्नको लागि नर्सिङ पढेको हुनु पर्दैन। पढ्नु भएको छ भने बेटर हो, किनभने तपाईँलाई हेल्थ सम्बन्धी कुराहरू धेरै थाहा हुन्छ, पढेर ज्ञान लिनु त राम्रो हो, तर केयर गिभरमा काम गर्न चाहिँ नर्सिङ पढेकै हुनु चाहिँ पर्दैन। त्यसपछि यो प्रश्न भने नेपालमा औपचारिक शिक्षा कति हासिल गरेको हुनुपर्छ भन्ने प्रश्न छ। यो पनि धेरै सोध्नुहुन्छ नेपालबाट। जस्तो म एसएलसी मात्रै पास छु अथवा फेल छु, +2 फेल छु, मैले एप्लाई गर्न मिल्छ भन्नुहुन्छ। यसमा के हो भने औपचारिक शिक्षा यति नै हुनुपर्छ भनेर तोकिएको छैन। जस्ट तपाईँहरूमा जापानी भाषाको ज्ञान हुनु पर्यो र केयर गिभरको चाहिँ आधारभूत ज्ञान भयो भने त्यति नै भए चाहिँ पुग्छ योग्यता चाहिँ। र विगत 6 महिनादेखि नेपालमा चाहिँ यो केयर गिभर भिसाको हल्ला चलेसँगै केयर गिभरको तालिम दिने, भाषा पढाउने संस्थाहरूमा चाहिँ एकदम चटारो देखिएको छ। तर के हो भने यो केयर गिभर जुन यो भिसामा एप्लाई गर्न अथवा एक्जाम दिनको लागि कुनै पनि संस्थामा जापानी भाषा पढेको, कुनै पनि संस्थामा केयर गिभरको तालिम लिएको अथवा कुनै पनि संस्थामा काम गरेको अनुभवको प्रमाणपत्र आवश्यक छैन। जापान सरकारले तोकेको निकायले परीक्षा लिन्छ, त्यो परीक्षा पास गरेपछि आवश्यक योग्यता नै त्यही नै हो, त्यही परीक्षा पास गर्नु नै मुख्य हो, अरू केही पनि चाहिँदैन। र के पुरुषले परीक्षा दिन पाइन्छ अथवा पुरुषले पनि एप्लाई गरेर जापान जान पाइन्छ भन्ने छ। यो चाहिँ अब किन सोध्नुहुन्छ भने केयर गिभर भने त महिलाले गर्ने काम हो भनेर चाहिँ अलिक मिसअन्डरस्ट्यान्डिङ गरिरहनु भएको पनि धेरैजना हुनुहुन्छ। मजाले पाइन्छ, महिला पुरुष दुवैले पाइन्छ। जापानमा विदेशी अथवा जापानिज पुरुषहरूले पनि केयर गिभरको काम गरेकाहरू टन्नै छन्। र परीक्षा दिनको लागि उमेर कति हुनुपर्छ भनेर सोधिएको प्रश्नमा चाहिँ परीक्षा दिन चाहिँ 17 वर्ष पुरा भएको हुनुपर्छ, तर जापानमै गएर काम गर्नको लागि चाहिँ 18 वर्ष पुरा हुनुपर्छ। र म्याक्सिमम् कति उमेरसम्मकोले परीक्षा दिन पाइन्छ भनेर तोकिएको चाहिँ छैन। तर के हो भने नर्मली काम गर्न सक्ने हट्टाकट्टा हुनुहुन्छ भने मजाले तपाईँहरूले चाहिँ परीक्षा दिन चाहिँ मिल्छ। अब कुरा आयो लागतको। वैदेशिक रोजगारमा जाने भनेपछि लागतको कुरा त आइहाल्छ। अब यसमा चाहिँ के भनौँ भने सबैभन्दा कम शुल्कमा वैधानिक रूपमा जापान जाने चाहिँ भिसा यही नै हो जस्तो लाग्छ। अब तपाईँहरूले जस्तो ल्याङ्ग्वेज पढ्नको लागि, जापानी भाषा पढ्नको लागि र केयर गिभरको जुन सिप सिक्नको लागि कति खर्च गर्नुहुन्छ त्यसलाई छोडेर अरू के कति खर्च लाग्छ भन्दाखेरि परीक्षा दिनलाई खर्च लाग्ने भयो। जापानी भाषाको परीक्षा दिनलाई 2500 लाग्छ भने सिप र केयर गिभर क्षेत्रको चाहिँ जापानी भाषाको परीक्षा दिन हजार हजार रुपियाँ लाग्छ, जम्मा 4500 त्यो लाग्ने भयो। र जापान जानको लागि लाग्ने टिकट खर्च तथा भिजा चार्ज चाहिँ अहिले चाहिँ कम्पनीले बेहोर्ने भनेर भनिएको छ। तर के हो भने ठ्याक्कै निर्णय भइसकेको कुरा चाहिँ होइन, ठ्याक्कै यही निर्णय भनेर चाहिँ आइसकेको छैन अझै पनि। नर्मली जापान जानको लागि प्लेन भाडै तिर्नु पऱ्यो भने 35 देखि 40 हजारको कुरा हो। भिजा एप्लाई गर्न त त्यति धेरै पैसा लाग्ने भएन। त्यही भएर तपाईँहरूले यो बुझ्नुहोस् कि अरू त्यस्तो पैसा केही पनि लाग्दैन, एकदमै कम लागतमा चाहिँ जापान वैधानिक रूपमा जापान जाने चाहिँ भिजा यही हो जस्तो चाहिँ लाग्छ मलाई। र भिजा चाहिँ कति वर्षको पाइन्छ भन्ने कुरा छ। अधिकतम चाहिँ 5 वर्ष हो यो भिजा, तर एकैचोटि 5 वर्ष पाइने भन्ने चाहिँ होइन। 4 महिना, 6 महिना अथवा 1 वर्षको भिजा पाइन्छ। अहिलेसम्म यो भिजा लिनेहरूको डेटा हेर्ने हो भने चाहिँ धेरैले चाहिँ 1 वर्षको भिजा पाइराख्नु भएको छ। र तपाईँहरूले चाहिँ वर्षैपछि नवीकरण गर्दै 5 वर्षसम्म चाहिँ जापानमा बस्न चाहिँ सक्नुहुन्छ। र के 5 वर्षपछि आफ्नै देशमा फर्किनुपर्छ त भन्ने कुरा आउँछ। साधारणतया त आफ्नै देशमै फर्किनु पर्ने हो, तर के हो भने जापानमै बस्न सकिने एउटा अप्सन पनि छ। त्यो अप्सन भनेको चाहिँ तपाईँहरू नेपालबाट जापानमा आइसकेपछि जुन 5 वर्षको अवधि हुन्छ त्यो अवधिभित्र चाहिँ जापानमा certified care worker national qualification भन्ने एउटा परीक्षा हुन्छ। त्यसलाई जापानी भाषामा खाइगो फुकुसी कोक्का सिकेन भनेर भनिन्छ। यो परीक्षा वर्षमा 2 चोटि हुन्छ। त्यो परीक्षा पास गर्नुभयो भने चाहिँ तपाईँहरूले तपाईँहरूको रेसिस्टेन्ट कार्डमा नर्सिङ केयर भनेरै तपाईँहरूले भिजा स्ट्याटस चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अहिले नेपालबाट आउँदा त तपाईँहरू स्पेसिफाइड स्किल वर्कर भनेर भिजा आउँछ, नर्सिङ केयर भनेर भिजा आउने होइन। काम चाहिँ केयर गिभरमा गर्न आउने हो, तर भिजा चाहिँ स्पेसिफाइड स्किल वर्कर भनेर आउँछ। र जब तपाईँहरूले यो मैले भनेको यो टेस्ट पास गर्नुभयो भने चाहिँ तपाईँहरूले आफ्नो रेसिडेन्ट स्ट्याटस चेन्ज गरेर लामो समय चाहिँ जापानमा बस्न सक्नुहुन्छ। अन्यथा चाहिँ तपाईँहरू 5 वर्षपछि आफ्नै देश चाहिँ फर्किनु पर्ने हुन्छ। अब विदेश जाने भनेपछि डिपेन्डेन्टको कुरा त आइहाल्छ। डिपेन्डेन्ट लान पाइन्छ कि पाइँदैन, जस्तो श्रीमान श्रीमती लान पाइन्छ कि पाइँदैन भन्ने छ। Normally specified skill worker care गिभरमा आउँदाखेरि डिपेन्डेन्ट लिएर आउन पाइँदैन, तर जुन अघि मैले भनेको 5 वर्षभित्रमा तपाईँहरूले चाहिँ नेसनल एक्जामिनेसन चाहिँ पास गरेर आफ्नो भिजा स्ट्याटसलाई चाहिँ चेन्ज गर्नुभयो भने चाहिँ त्यसपछि चाहिँ आफ्नो श्रीमती अथवा छोराछोरीलाई पनि जापानमै राखेर चाहिँ लामो समय चाहिँ बस्न सक्नुहुन्छ। त्यसपछि नेपालमा अब परीक्षा कसले लिन्छ भन्ने कुरा छ। एम्बेसीले लिन्छ अथवा कसले लिन्छ, नेपाल सरकारले लिन्छ भन्दा परीक्षा जापान सरकारकै निकायले लिन्छ। नेपाल सरकारले त सहजीकरण गर्ने मात्रै हो। नेपालमा परीक्षा लिने अनुमति पाएको चाहिँ निकाय भनेको जापान फाउन्डेसन हो। उसले पनि सिबिटी सिस्टमबाट एक्जाम गराउने इन्टरनेसनल कम्पनीहरूलाई प्रोमोटिकलाई दिएको छ। अहिले नेपालमा चाहिँ ती कम्पनीहरूले चाहिँ सिबिटी सिस्टमबाट अनलाइनबाटै परीक्षा चाहिँ सञ्चालन गर्छन्। र नेपालमा पहिलो परीक्षा हुँदैछ अक्टोबर र नोभेम्बरमा। पहिलोचोटिको परीक्षाको चाहिँ सेड्युल 3 चोटि गरेर हुँदैछ। त्यो सेड्युल पब्लिस भएको छ नेपालमा। जस्तो अक्टोबर 27, 28, 29, नोभेम्बर 5, 6, 7 र नोभेम्बरको 12, 13, 14 मा परीक्षा हुँदैछ। अब यो चाहिँ के हो भने केयर गिभरको परीक्षा वर्षमा 6 चोटि हुनुपर्छ। श्रम सम्झौता भएको देशमा प्रत्येक 2 महिनामा एकचोटि चाहिँ परीक्षा हुन्छ। 2020बाट चाहिँ वर्षमा 6 चोटि चाहिँ नेपालमा पनि परीक्षा चाहिँ हुन्छ। र परीक्षाको लागि आवेदन कहिले खुल्छ भनेर भनिन्छ। नर्मली परीक्षा सुरु हुनुभन्दा 1 महिना अगाडि चाहिँ आवेदन खुल्छ। जुन अहिले मैले भनेको माथिको यो अक्टोबर 29, 27, 28, 29, नोभेम्बर 5, 6, 7 र नोभेम्बर 12, 13, 14 को डेटहरूको लागि चाहिँ आवेदन यही सेप्टेम्बरको 30 तारिकबाट खुल्दैछ। र अब परीक्षाको कुरा त गरियो, जुन भाषा परीक्षा दिनुपर्छ, सिप परीक्षा दिनुपर्छ, ठ्याक्कै एक्ज्याक्ट चाहिँ कस्तो कस्तो परीक्षा दिनुपर्छ भनेर कुरा गरौँ। जम्मा यो भिसामा जापान आउनको लागि पहिला योग्य हुनको लागि 3वटा परीक्षा दिनुपर्छ। एक नम्बरमा चाहिँ आधारभूत जापानी भाषाको परीक्षा, जसलाई Japan foundation test for basic Japanese, यसलाई छोटो रूपमा भन्दाखेरि JFT basic भनेर भनिन्छ। यो 60 मिनटको परीक्षामा चाहिँ 60वटै प्रश्नहरू आउँछ र तपाईँले लिएर आएको प्राप्ताङ्कको अनुसार तपाईँहरूको लेभल चाहिँ निर्धारण हुन्छ। नर्मली तपाईँहरूले यहाँ चित्रमा देखाए जस्तै A2 level लिएर आउनुभयो भने चाहिँ यो भिसामा जापान आउनको लागि चाहिँ योग्य हुनुहुनेछ। र जसले नेपालमै अथवा जापानमै JLPT N4 level चाहिँ पास गरिसक्नु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ यो टेस्ट दिन चाहिँ आवश्यक छैन, किनकि JLPT N4 को सर्टिफिकेट र JFT बेसिकको A2 level चाहिँ बराबरै मान्यता चाहिँ हुन्छ। तर न्याट अरू हो भने चाहिँ तपाईँहरूले JFT basic test दिनै पर्छ। टेस्टको जस्तो टेस्टभित्र पनि कस्तो फर्म्याटमा आउँछ भन्ने कुराहरू चाहिँ हामी अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई जानकारी दिनेछौँ। र दोस्रो नम्बरमा तपाईँहरूले दिनुपर्ने परीक्षा भनेको केयर गिभर क्षेत्रको जापानी भाषाको परीक्षा। यसलाई चाहिँ जापानिजमा भन्दा खाइगो निहोङ्गो ह्योका सिकेन भनेर भनिन्छ, जुन 30 मिनटको एक्जाम हुन्छ भने जम्मा 15वटा मात्रै क्वेसन सोधिन्छ। यसको पनि कस्तो कस्तो क्वेसन चाहिँ कतिवटा सोधिन्छ भन्ने कुरा यो पनि एक्जामको फर्म्याट छ, त्यो पनि हामी कुनै दिन तपाईँहरूलाई भिडियो मार्फतै जानकारी गराउनेछौँ। र अन्तिममा छ केयर गिभर सम्बन्धी सिप परीक्षा। यसलाई जापानी भाषामा खाइगो किनो ह्योका सिकेन भनेर भनिन्छ। यो चाहिँ 1 घन्टाको परीक्षा हुन्छ र जम्मा 45वटा प्रश्न सोधिन्छ। ती 45वटा प्रश्न कुन कुन क्षेत्रबाट कति कति मार्कका आउँछन् भन्ने पनि क्वेसन्सको चाहिँ स्ट्यान्डर्डहरू छ, त्यो अनुसारै सोधिन्छ। त्यसको पनि हामी छिट्टै चाहिँ तपाईँहरूलाई जानकारी दिनेछौँ। र अब यो CBT फर्म्याटमा एक्जाम हुन्छ भनेर बुझाउनै धेरैलाई गाह्रो भइरहेको अवस्था हो। जस्तो के हो भने तपाईँहरूले लिखित दिने होइन परीक्षा, कुनै पनि जापानिज आएर चाहिँ तपाईँलाई को अगाडि बसेर चाहिँ ल यो केयर गिभरको स्किलको तैरो क्षमता देखा भनेर सोध्ने पनि होइन। सैद्धान्तिक ज्ञानको जानकारी छ कि छैन, सैद्धान्तिक कुराहरूको जानकारी कतिको छ भन्ने चेक गर्ने टेस्ट हो। त्यही भएर सम्पूर्ण परीक्षाहरू चाहिँ CBT फर्म्याटबाट चाहिँ हुन्छ। यसको लागि चाहिँ प्रमोटिक भन्ने चाहिँ एउटा कम्पनीलाई जिम्मा दिइएको छ। जसले नेपालमा अरू पनि एक्जामहरू हुन्छन्, इभन टोफेल पनि अनलाइनबाटै CBT फर्म्याटबाटै दिन सकिन्छ। जसले टोफेल अरू दिनुभएको छ उहाँहरूलाई त थाहा हुने कुरा भयो अनलाइनबाट CBT फर्म्याटमा कसरी एक्जाम दिन सकिन्छ। तर अहिलेसम्म नदिनु भएकोहरूलाई चाहिँ अलिकति अचम्म लाग्न सक्छ। जस्तो के हो भने तोकिएको परीक्षा केन्द्रमा जाने र आवेदन दिँदाखेरि चाहिँ प्राप्त भएको आइडीबाट चाहिँ लगइन गरेर कम्प्युटरमा डिस्प्ले भएको क्वेसनलाई चाहिँ तपाईँहरूले एन्सर गर्दै जाने, त्यो हिसाबमा चाहिँ परीक्षा दिनुपर्छ। र CBT computer based testing system चाहिँ कस्तो हुन्छ भनेर चाहिँ यहाँ पिक्चरमा चाहिँ देखाएर अलिकति तपाईँहरूलाई बुझाउने प्रयास चाहिँ गरेका छौँ। जस्तो के हुन्छ भने यहाँ तपाईँहरूको नाम साइडमा चाहिँ कसले एक्जाम दिँदैछ, अब टाइम कति बाँकी छ, तपाईँहरूले कुन चाहिँ क्वेसनको एन्सर दिनुभएको छ, अब कतिवटा सेक्सनहरू बाँकी छ भनेर चाहिँ सबै यसरी चाहिँ डिस्प्ले भइरहेको छ। इभन तपाईँले एन्सर दिइसक्नु भएको क्वेसनमा चाहिँ ब्याकमा गएर एन्सर सच्याउन पनि सक्नुहुन्छ। र परीक्षा सुरु हुनुभन्दा अगाडि 15 मिनट जति तपाईँहरूले यो प्र्याक्टिस गर्न पनि पाउनुहुन्छ। त्यही भएर परीक्षा समयमा चाहिँ नर्मली सुरु हुनुभन्दा 30 मिनट जति अगाडि नै जानु चाहिँ बेटर हुन्छ। नर्मली यी फाइलहरू चाहिँ हेर्नुहोस्। जस्तो यी जानकारीहरू चाहिँ हामीले जापान सरकारको स्वास्थ्य मन्त्रालयको वेबसाइटबाट चाहिँ जापानी भाषामा हेरेर त्यसलाई चाहिँ नेपालीमा अनुवाद गरेर लेखेका हौँ। तपाईँहरूलाई केयर गिभर सम्बन्धी अझै केही जिज्ञासा छन् अथवा जापानी भाषा अध्ययन गर्न चाहनुहुन्छ अथवा केयर गिभर सम्बन्धी आधारभूत ज्ञान लिन चाहनुहुन्छ भने रेवा नेपालले को बालाजुमा रहेको कार्यालयबाट पनि पढाइ भइरहेको छ र संसारको जुनसुकै ठाउँमा रहेर पनि तपाईँहरूले अनलाइनबाट पढ्न सक्ने सुविधा पनि हामीले दिइरहेका छौँ। अर्को भिडियोमा चाहिँ हामी परीक्षाको अझै विस्तृत रूपमा कस्तो कस्तो क्वेसनहरू सोधिन्छ भन्ने कुरा र एक्जाममा दिनको लागि आवेदन कसरी दिने भन्ने कुराको जानकारी लिएर आउनेछु। आजको लागि चाहिँ यो भिडियो यति नै। हस्त, धन्यवाद।